नवग्रह सुधार्ने, ग्रहले राम्रो प्रभाव देखाउने एकदम गजबको शक्तिशाली श्लोक, जुन श्लोक उच्चारण गर्नाले हजुरका घरमा भएका दुःख कष्टहरू हटिनेछन्, ग्रह शान्ति हुनेछ, ग्रहलाई एकैचोटि हामीहरूले प्रसन्न गराउन सकिनेछ। नवै ग्रहहरूलाई नवग्रहले हजुरको घरमा सुख समृद्धि, धनको आगमन तथा ग्रहदाता फलदाता, ग्रह फलदाता सकारात्मक हुनेछन्। हजुरको यदि जन्मकुण्डलीमा जस्तै महादशा, अन्तर्दशा, प्रत्यन्तर दशामा नराम्रा ग्रह चलिरहेका छन्, जस कारणले गर्दा हजुरका काम बिग्रिरहन्छन्, गडबडीमा जान्छन्, घरमा कलझगडा हुन्छ, घरमा अशान्ति हुन्छ, बेचैनी हुन्छ, काम रोकिरहन्छ, ढिलाइ आउँछ, मङ्गलिक कार्यहरू भई हुँदैन घरमा भने यस्तो अवस्थामा ग्रह नराम्रो चलिरहेको छ। त्यस कारणले ग्रहलाई सुधार्नको लागि, ग्रहलाई सकारात्मक फल दिलाउनको लागि, ग्रह प्रसन्न गराउनको लागि नवग्रहका नाम एकै ठाउँमा भएको यस्तो गजबको शक्तिशाली श्लोक छ, जुन श्लोकद्वारा हजुरले आफ्नो घरमा नवग्रहलाई खुसी पार्न सक्नुहुनेछ। हजुरले के गर्नुपर्नेछ, बिहान स्नान गरिसकेपछि सूर्यलाई अर्घ दिइसकेपछि यो श्लोक जप्नुहोला। हजुरको घरमा धन आगमन हुनेछ, सुख सुविधाको कमी हुने छैन, घरको अर्थव्यवस्था सुध्रिनेछ, घरमा प्रेम वर्षनेछ, धन वर्षनेछ, हजुरका ग्रह सकारात्मक हुनेछन्। श्लोक रहेको छ, ध्यान दिएर सुन्नुहोस्। ओम ब्रह्मा मुरारिस त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ब्रह्मा मुरारिस त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ब्रह्मा मुरारिस त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम ब्रह्मा मुरारिस त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यो मन्त्र लेखेर टिपोट गरेर हजुरले जप्नुहोस्। हजुरले यो श्लोकको एकदम शक्तिशाली प्रभाव पाउनुहुनेछ। जीवनमा सुख मात्रै आउनेछ, दुःख हट्नेछ, नवग्रह एकैचोटि प्रसन्न हुनेछ। हजुरले प्रत्येक बिहान 3 माला जपेर अघि बढ्नुहोस्, आफ्नो दिनचर्या बढाउनुहोस्। हजुरको घरमा सबै कामना पुरा हुनेछन्, ग्रहले हजुरलाई रक्षा गर्नेछन्, हरेकको घरमा ग्रह सकारात्मक बन्नेछ।